जस्तो केपी ओलीले चाहिँ नाकाबन्दीको विरुद्धमा चाहिँ प्रखर एउटा अडान राखे, ठिक छ बाबु यो मैले भन्ने, मलाई यो एमालेको दलाल हो भने, केपी ओलीको भक्त हो भने, कति मान्छे त हाँस्थे, महँगो महँगो गाडी चढ्ने, घुमी घुमी हिँड्ने, जनतालाई दुःख दिइकन चाहिँ सवारी चलाउने, यो कुनै सर्वहारा वर्गको नेत्रीले राष्ट्रपतिले गर्ने काम हो यो? के भनेको तिमीहरूले? राष्ट्रपतिलाई सुरक्षा चाहिँदैन, केही भयो भने को जिम्मेवारी हुने? राष्ट्रपतिले साइकलमा चढ्नुपर्ने भनेपछि त हामी क्याटेगोरिकल्ली भन्छौँ साइकलमै चढ्नु। विद्या भण्डारी भने के हो र भने नि, विद्या भण्डारीको के योगदान हो, के हाइटकी नेत्री हुन्, कुन वर्गकी नेत्री हुन्, त्यसको सापेक्षतामा हेऱ्यो भने पनि हिसाब आइहाल्छ नि त। उनी एउटा आम न्यून मध्यम वर्ग पनि होइन, अझ तल्लो वर्गकी वर्ग स्रोतबाट आइराखेकी छिन्। पढाइको हिसाबले पनि त्यही छ। होल टाइमर कार्यकर्ता जस्तो नेता जस्तो भएर मानिलिउँ यो कार्यक्रम नै मेरै हो र नेपाल सरकारले नै गरेको हो बा यसबाट नेपाल र नेपालीलाई कहिल्यै नहुने फाइदा चाहिँ भइरहेको छ भने चाहिँ गरेर जसरी नेपाल सरकारको संलग्नता यसमा देखियो, यो चाहिँ आपत्तिजनक भएर यसलाई नै लिएर नेपाली जनताले अनेक जोडकोड चाहिँ उठाइआएका हुन्।
www.laligurans.com।
नमस्ते दर्शकवृन्द, स्वागत छ लालीगुराँस.कममा र लालीगुराँस.कमको साथमा छु म कमल सरगम। कि श्रृङ्खलाबद्ध रूपमा मैले इन्टरभ्यू लिइराखेको छु केही व्यक्तिहरूको, विशेष रूपमा तपाईँलाई मन पराउनु भयो भने र ती व्यक्तिका अन्तर्वार्ताहरूलाई चाहिँ पोजिटिभ रूपमा तपाईँले हेरिदिनु भयो भने ती व्यक्तिहरूको अन्तर्वार्तालाई मैले श्रृङ्खला रूपमा लिने गर्दछु। र आज पनि एकजना त्यस्ता व्यक्तित्व जो अघिल्लो पटक तपाईँहरूले अत्यन्तै मन पराउनु भएको लालीगुराँसमा अन्तर्वार्ता जुन उहाँले दिएका केही अभिव्यक्तिहरूलाई तपाईँले मन पराउनु भएका थिए, केही अभिव्यक्तिहरूलाई त तपाईँहरूले नराम्रो पनि भन्नुभएको थियो। जे हो जस्तो हो त्यस्तै बोलिदिने खरो विश्लेषक, राजनीतिक विश्लेषक आज मसँग हुनुहुन्छ डाक्टर सुरेन्द्र केसी। डाक्टर साहब, पुनः स्वागत छ।
हवस्, धन्यवाद।
के छ पछिल्लो अवस्था? सुरेन्द्र केसीको यही अन्तर्वार्ता दिने पनि व्यस्त हो जस्तो छ।
अब अन्तर्वार्ता त मेरो चलिरहेको हुन्छ, किनभने अब नेपालको मिडियाहरू पार्टिसन छ, पार्टिसन भएकोले त्यो सेक्टरले त मलाई इग्नोरै गरिरहेछ। हुँदाहुँदै पनि मलाई स्थान दिने, माया गर्ने पङ्क्ति पनि सँगसँगै बढेर गएको हुनाले प्राय यो काम चाहिँ चलिरहेछ।
पहिला जनतालाई सराप्नुहुन्थ्यो, अहिले जनताको पक्षमा बोल्न थाल्नु भएको छ।
जनतालाई मैले सरापेँ भने त म कसरी जनता भएर, म आफै जनताको छोरो हुँ। जनतालाई सराप्ने काम त चुनावमा हारेको नेताले मात्रै गर्छ, म कहिले चुनावमा लडेकै छैन। जनतालाई मैले सराप्ने भन्ने त कुरै आउँदैन।
बेला बेलामा जनताका बारेमा पनि ए यस्ता उस्ता भनेर बोल्नुहुन्छ नि।
होइन, त्यो त गणेश मानले भन्ने कुरा हो। नेपाल काठमाडौँका जनता भेडा हुन्, कोनी के जाति मुढा हुन् भन्ने चाहिँ काम गणेशमान सिंहले गर्थे। हामी चाहिँ जनताको इनोसेन्ट जुन एउटा स्ट्याटस छ त्यो बुझ्छौँ र जनताले कहिल्यै पनि आफ्नो दायित्व बिर्सँदैन भन्ने मान्छौँ, किनभने जनताले नै यो धरती बनाएको भन्ने हामीलाई पार्टीले उही बेला सिकाएको र जनता महान हुन्छन् भनेर पनि सिकाएको। हाम्रो अब घरायसी पृष्ठभूमि, गाउँले पृष्ठभूमि त एकअर्कालाई सत्तो सराप गर्ने, गाली गर्ने त्यस्तो नै हो। तर हामी चाहिँ सानैदेखि पार्टीमा आबद्ध भएको हुनाले हामीमा अनुशासन हुन्थ्यो र हामी खास गरी श्रमजीवी जनतामा पनि श्रमजीवी जनतालाई त हामी झुक्किएर पनि अपशब्द र नराम्रो गाली गर्ने भन्ने कुरा हुँदैन थियो। अब खास गरी हाम्रो समाजमा दलित भयो, तल्लो वर्गका कामदारहरू भए, महिलाहरू भए, यस्तालाई चाहिँ हेप्ने हाम्रो चाहिँ सामन्ती संस्कारभित्रको विषय हो यो। तर हामी चाहिँ पार्टीमा काम गरेको हुनाले सुरुदेखि नै हाम्रो उनीहरूप्रति पनि सम्मानको भाव रहने र होइन, हामी त अब वामपन्थी रुझान नै हो नि त हाम्रो।
कुन पार्टीमा हुनुहुन्छ भाइ?
अब त्यहाँ चाहिँ अनुशासनको साह्रै ठुलो महत्त्व हुन्थ्यो। तल्लो वर्गलाई लिएर राजनीति गर्ने त्यो पार्टी भएको हुनाले जस्तो म आफै मजदुर वर्गहरूको बिचमा पनि पुगिरहेको हुन्थेँ कहिले, मजदुर वर्गलाई पनि सम्मान गर्नुपर्छ भन्ने कुरा हामीलाई त्यही बेला दीक्षा थियो। अब दलितको कुरा गरेँ, वादीको कुरा गरेँ, महिलालाई पनि लार्जरली हामीले कति हेपेको हो त, कति गाली गरेको, कति दुरुपयोग गरेको त महिलालाई। अहिले पनि महिलाको स्ट्याटस त कहिले पनि नम्बर 1 छैन नि नेपाली समाजमा, हिन्दू समाजमा, विश्वव्यापी नै महिलाहरू नम्बर 2 नै छन् अहिले पनि। तर हामीले त्यो नजरले कहिले पनि हेरेनौँ। त्यसकारण जनतालाई, महिलालाई, दलितलाई, जनजातिलाई पनि इभन बरु जनजाति मधेसीलाई सुरेन्द्र केसीले ठेलठाल गर्छ यस्तो चाहिँ बरु भन्थे भन्ने म सुन्थेँ, त्यो पनि गल्ती थियो। किनभने त्यसलाई लिएर व्यापार गर्न पाइँदैन भन्नेमा मात्रै हाम्रो असहमति थियो। तर जनता मधेसी अनि जनजाति इत्यादिलाई उठाउनुपर्छ भन्ने कुरामा हाम्रो कहिले पनि भेदभाव थिएन। त्यस कारणले जे भाइले सोधेको छ त्यो मसँग सम्बन्धित छैन, म त्यहाँ कहिले पनि छुइनँ।
केही थियो कि नै केही कमेन्टहरूमा तपाईँलाई गाली आउने भएको हुनाले बढी जनताले चाहिँ तपाईँलाई गाली गरिराख्नुहुन्छ कि त्यो कारणले मैले यो प्रश्न गरेको
पटक्कै होइन। जनता को हुन् भनेर पहिला परिभाषित गर्नुपर्ने हुन्छ। जसले यो देशलाई माया गर्दैन, जो श्रममा विश्वास गर्दैन, जो संस्कार छैन, हो त्यो चाहिँ जनता नै होइन। अब त्यसले के भन्छ भन्ने कुरा हिसाबै हुँदैन। त जनता जहिले पनि के हुन्छ, देशप्रति संवेदनशील हुन्छ, सिनियरको, गुरुको, अभिभावकको रेस्पेक्ट गर्छ। त्यो जनता भने त्यस्तो हुन्छ।
त्यो। ठिक छ, तपाईँलाई अर्को बढी आरोप लाग्ने, तपाईँले सरकारको कुरा नकाटे घरमा चुलो बल्दैन कि क्या हो भन्ने खालका तपाईँलाई धेरै चाहिँ हुन्छ नि कमेन्टमा तपाईँलाई गाली आउँछ। सरकारको कुनै पनि सरकार आयो भने उसको त कुरा काट्ने पहिलो सुरेन्द्र केसी नै हुन्छ भनेर बढी कमेन्ट आउँछ। खास कारण चाहिँ के हो?
अब बौद्धिक वर्ग भनेको चाहिँ कस्तो हुन्छ भने नेपालमा बौद्धिकको मिडियाको परिभाषा पनि गलत छ। बौद्धिक वर्ग भनेको चाहिँ प्रतिपक्षसँग मिलेर जनताका आवाज उठाउने चाहिँ बौद्धिक वर्ग हुन्छ। प्रतिपक्ष जहिले पनि सरकारको आलोचक हुन्छ, विरोधी हुन्छ। त्यो हिसाबले म जहिले पनि प्रतिपक्षसँग हुन्छु, आलोचक हुन्छु, आक्रामक हुन्छु। जस्तो
किन बौद्धिक बन्न सक्नु भएन?
होइन, म बौद्धिक भएकै हुनाले त्यो कुरा गर्दैछु। बौद्धिक को हुन्छ त भन्ने कुरा यहाँ पार्टी
आलोचक त हुन्न नि त बौद्धिक। फेरि
किन हुँदैन? आलोचक बौद्धिक भनेको को हो भन्दा जो पार्टीबाट पर हुन्छ त्यो बौद्धिक हुन्छ। जो पार्टीमा हुन्छ ऊ त बौद्धिकै हुन सक्दैन नि, किनभने पार्टीको कुरा आउने बित्तिकै त उसले पार्टीमा उभिनु पऱ्यो नि त। पार्टीले जस्तो अहिले कञ्चनपुरको प्रकरण भइरहेछ, अहिले यो पेसिफिक कन्फरेन्सको कुरा भइरहेछ, सरकारले समयमा काम गर्न नसकेका कुराहरू भइरहेछन्। पार्टीको बौद्धिकले त यो कुरा उठाउन सक्दैन नि। यो कुरा कसले उठाउन सक्छ भन्दा जो पार्टीभन्दा पर छ। पार्टीभित्रको त एउटा अवसरको ताकमा बसेको हुन्छ। मिडियाको कुरा पनि यही हो। किन अहिले मिडियाको भूमिका, नागरिक समाज किन मरे जस्तो भएको छ यो देशमा अहिले? कारण त्यही हो नि त। नागरिक समाज पार्टिसन हुनु हुँदैन। नागरिक समाज कमन मान्छेको संस्था, नामै नागरिक समाज, पार्टी समाज होइन नि त त्यो, कुनै फलानु समाज होइन नि त त्यो, भातृ सङ्गठन होइन त्यो, अखिल होइन नि त्यो, स्वतन्त्र नागरिक जुनसुकै वर्गका समस्त चाहिँ मानिसहरूको जत्था नागरिक समाज हुन्छ। त्यो पार्टिसन भयो भने त्यसले न्याय नै गर्दैन नि त। जस्तो अहिले चाहिँ नेपालमा महिलाको यी महिला विरोधी अब मैले यो बोलेँ भने जो अब म बोल्न गइरहेको छु त्यसपछि म महिला विरोधी जस्तो देखिन्छु। जस्तो कञ्चनपुरको प्रकरण भयो, खै त महिला आवाज, खै त यत्र यत्र महिला सङ्गठनहरू, सबै पार्टीका महिला सङ्गठन छन् त, किन बोल्दैन? तिनका छोरी मात्रै छोरी हुन्, तिनको इज्जत लुट्यो भने मात्रै लुटेको हुने, दुनियाँका छोराछोरीको हत्या, लुटाई, बलात्कार चाहिँ बलात्कार नहुने। हाम्रो पार्टीलाई बदनाम गर्न निर्मला प्रकरण उत्पन्न गराइएको भन्छन् यिनीहरू हाउसमा। यिनको पार्टीलाई बदनाम गराउन निर्मलाको प्रकरण गराइएको हो र एउटा अपराधीले निर्मलामाथि अपराध गर्यो, अब यसले कहाँ के असर गर्छ भन्ने कुरा त त्यो अपराधसँग जोडिएको कुरा हो नि, मान्छेसँग जोडिएको कुरा त त्यो होइन नि कहिले पनि। यो कुरा कसले उठाउन सक्छ भन्दा जो पार्टीभन्दा पर छ। अब पार्टीवालालाई त अब के लाग्यो, जस्तो यही केसमा पनि अब भर्खरै जुन पेसिफिक कन्फरेन्स भयो, पेसिफिक कन्फरेन्समा चाहिँ जे $1 लाख पुरस्कार प्रधानमन्त्रीले लिए भन्ने कुरा भयो, यो चाहिँ तकमा विभूषणसँग सम्बन्धित धाराको उल्लङ्घन हो भन्ने कुरा एउटा पत्रिकाले चाहिँ मेन न्युज बनाएर छापिदियो। धम्क्यायो कसरी तरुण दलले भनेदेखि, तरुण दल हो कि युवा दल, युथ फोर्स हो क्यारे, युथ फोर्सले धम्क्यायो कसरी भने तँ किन यो समाचार लेख्दैछस्, तँलाई पनि मैले चिनेको छु भनेर औँला यसरी ठड्यायो। अब मेरो कुरा गर्नुहोस् तपाईँ, अब मलाई त्यही पत्रिका हो जसले मलाई आज 20 वर्षदेखि लेख्नमा प्रतिबन्ध लगाइदिएको छ उसले, किनभने म उसले भने जस्तो लेख्दिनँ, तर मैले उसको कुरा त उठाएँ नि यहाँ। म तेरो मेरो आधारमा विषय नै उठाउँदिनँ, म जात, क्षेत्र, भाषा, लिङ्ग यो आधारमा म प्रवेशै गर्दिनँ। म अघि भन्दै थिएँ कि जस्तो केपी ओलीले चाहिँ नाकाबन्दीको विरुद्धमा चाहिँ प्रखर एउटा अडान राखे, ठिक छ बाबु यो मैले भन्ने, मलाई यो एमालेको दलाल हो भने, केपी ओलीको भक्त हो भने, कति मान्छे त हाँस्थे, केपी ओलीलाई पनि राष्ट्रवादी भने तपाईँको के हो डाक्टर साहब पनि भन्थे, म छक्क पर्थेँ। अब अहिले समय बित्दै गयो, उनीहरूले भनेको ठाउँमा साँच्चै विषय पुग्यो, केपी ओलीको राष्ट्रवाद नक्कली हो कि भन्ने कुरा आयो। अब फेरि म एमाले विरोधी, केपी विरोधी देखिएँ है यहाँ। अब ल भाइ भन्नुहोस्, म के को समर्थक हुँ के को विरोधी, ल भन्नु।
ठिक छ, यो देशका लागि के आवाज उठाउनुहुन्छ त्यो सही पनि छ। जस्तो तपाईँले अघि नै प्रसङ्ग उठाइहाल्नु भयो, भर्खरै केपी शर्मा ओली, प्रधानमन्त्री केपी शर्मा ओलीलाई लागेको विशेष गरी आरोप हो चाहिँ उहाँ क्रिस्चियन बन्नुभयो या केपी शर्मा ओली चाहिँ अलिकति गलत हुनुभयो भनेर धेरै अन्य पार्टीहरूदेखि लिएर जनसमुदायले नै उहाँलाई विरोध गरिराख्नु भएको छ र उहाँले पनि के अभिव्यक्ति दिइसक्नु भएको छ भने आफ्नै पार्टीका नेताहरूको कारण चाहिँ म गलत बाटोमा लागेँ भन्ने खालका अभिव्यक्ति पनि दिइसक्नु भएको छ। यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
अब मैले हिजो माधव नेपालको यसलाई लिएर बृहत्तर अन्तर्वार्ता मैले सुनेको थिएँ। त्यो सुन्दाखेरि उहाँको त्यहाँ भावना निरपेक्ष भावनै देखिन्थ्यो। सबै नेताहरू सबै मञ्चमा जान्छन्, यो मञ्चमा पनि पुगेको यति मात्रै कुरा हो। न म क्रिस्चियन हुँ, न म बुद्धिस्ट हुँ, न म आर्य समाजी हुँ, न कुनै अर्को हुँ, म केही पनि होइन। त्यसकारण धर्मनिरपेक्ष देशमा एउटा केही एजेन्डालाई लिएर एउटा संस्थाले एउटा कार्यक्रम आयोजना गर्यो, त्यो कार्यक्रममा हामी सहभागी भएको कुरालाई क्रिस्चियन भएकोसँग जोड्ने हो भने म केही दिन अगाडि मुसलमानको कार्यक्रममा गएको थिएँ, जे पानी छर्किने लगायतका कुराहरू त्यहाँ भयो, यहाँ भयो, त्यो कुरा त्यहाँ पनि भयो। त्यसो भने म के हरेक जहाँ जहाँ गएँ त्यही त्यही भएँ त भन्ने खालको तर्क चाहिँ माधव नेपालको आइरहेको थियो। तर यसमा प्रश्न के भयो भने नेपाली जनताले यसमा आशंकाको दृष्टिकोणले यो चाहिँ अमुक धर्मसँग जोडेर, खास गरी स्वार्थसँग जोडेर, विदेशी पैसासँग जोडेर, एकनाथ ढकालको भूमिकासँग जोडेर र यो संस्था जो फादर मुन भन्नेको जुन संस्था र यिनको आपराधिक पृष्ठभूमिसँग जोडेर चाहिँ यो घटनालाई हेरियो। भनेपछि कतै यसमा चाहिँ धार्मिक दुराशय त छैन भन्ने कोणबाट नेपाली जनताले यो संस्थालाई बुझिदिएको हुनाले यो अन्यल उत्पन्न भएको छ। अब यसमा कति जस्तो माधव नेपालले जे स्पष्टीकरण दिनुभएको छ त्यस्तै किसिमको स्पष्टीकरण त्यसरी नै प्रधानमन्त्रीले पनि दिनुपर्छ। किनभने प्रधानमन्त्रीले चाहिँ एउटा कार्यक्रमलाई लिएर होटलमै डेरा जमाएर होल टाइमर कार्यकर्ता जस्तो नेता जस्तो भएर मानिलिउँ यो कार्यक्रम नै मेरै हो र नेपाल सरकारले नै गरेको हो बा यसबाट नेपाल र नेपालीलाई कहिल्यै नहुने फाइदा चाहिँ भइरहेको छ भने चाहिँ गरेर जसरी नेपाल सरकारको संलग्नता यसमा देखियो, यो चाहिँ आपत्तिजनक भएर यसलाई नै लिएर नेपाली जनताले अनेक जोडकोड चाहिँ उठाइआएका हुन्। जसरी माधव नेपालले यसलाई लिएर बोल्डली कतिपय कुरा भनिराखेको छ होइन, त्यत्तिकै बोल्डली भीम रावलले पनि यो कुरालाई उठाइराखेको छ कि यसमा गल्ती भएको छ, यसमा नेपाल र नेपालीको फाइदा निहितै छैन भन्ने त्यहाँबाट उठाइरहेछ। एउटै पार्टीका चारवटा नेताले एउटै विषयलाई लिएर चारवटा कुरा गरेपछि त अन्यल त हुने नै भयो नि। यो अन्यल नचिरिएको हुनाले यस्तो स्थिति भएको छ र प्रधानमन्त्रीले चाहिँ यो कुरालाई मैले अघि पनि भने माधव नेपाल जसरी, जस्तो अब माधव नेपालले चाहिँ यसमा कति पैसा भएको छ के भएको कुरा छ भन्ने कुरा बुझ्न भीम रावलले चाहिँ युएनमा जानुपर्छ भनिरहेछ। यस्तो चाहिँ खालको फ्यान्तु कुरा नगरिकन साथीहरूको बिचमा पनि कतिपय कन्फ्युजनहरू छन्, यो कन्फ्युजन हुनुका कतिपय कारणहरू पनि छन्। यसमा सरकारले कुन डिग्रीमा सहभागी हुने, म लेभलको नेता यो लेभलको संस्थामा यो तरिकाले हामी आफै पनि कम्युनिस्ट, त्यसमा पनि धर्मनिरपेक्षवादी, अमुक धर्मसँग यसरी जोड्नु हुने कि नहुने यो कुरामा भएको अन्यल चाहिँ हामीले चिर्नुपर्नेछ। यो तरिकाले जाने हो भने चाहिँ मैले देख्दा यी समस्याहरू नै उत्पन्न नहुने हो। तर नेपालका नेताहरूको बानी कस्तो छ भने जस्तो अब यही राष्ट्रपतिको चाहिँ यो 18 करोड गाडीवाला जुन प्रकरण आयो, सञ्चार मन्त्रीले होइन यो त पूर्ववर्ती सरकारले नै गरेको निर्णय रहेछ, यसलाई त्यो निर्णय प्रक्रियालाई रोक्ने कि नरोक्ने भन्ने विषयमा सरकारको निर्णय आइरहेको छैन। नेपाली जनताले यसमा चाहिँ असन्तुष्टि, महँगो इत्यादि भयो, मुलुकको आर्थिक इत्यादि सापेक्षतामा भन्ने प्रसङ्ग आइरहेछ, यसलाई हामी पुनर्विचार गरिदिन्छौँ भनेको भए वाह वाह गरिहाल्थ्यौँ नि हामी। के भनेको तिमीहरूले, राष्ट्रपतिलाई सुरक्षा चाहिँदैन, केही भयो भने को जिम्मेवारी हुने, राष्ट्रपतिले साइकलमा चढ्नुपर्ने भनेपछि त हामी क्याटेगोरिकल्ली भन्छौँ साइकलमै चढ्नुपर्ने।
तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ यो 18 करोड प्रकरणलाई?
होइन, मैले भनिहालेँ नि, म त अब हाम्रो देशको आर्थिक स्थिति जे छ त्यसमा पनि यिनीहरूले त आफूलाई कम्युनिस्ट बनाएछ। कम्युनिस्ट पार्टीको राष्ट्रपति वा नेता वा प्रधानमन्त्रीले यदि ऊ कम्युनिस्ट हो भने तड्किलो भड्किलो जीवनशैली कि आम नेपाली जनताको जीवनशैली भन्ने प्रश्न हो नि त यो। त्यसकारण मैले देख्दाखेरि न्यूनतम मूल्य पर्ने, म त के भन्छु भने अझ राष्ट्रपतिले प्रहरी प्रतिष्ठान तोड्ने होइन, ठुलो घरमा उनलाई बस्न मन छ भने थपक्क नारायणहिटीमा बस्ने हो। एक पूर्वाधार छ त्यहाँ, राज्यको खर्च जोगिन्छ। जे राष्ट्र प्रधान राजाले चाहिँ सवारी लगायतका अरू साधन स्रोतहरू प्रयोग गरेको थियो ती प्रयोग गर्ने हो, थपक्कै गर्ने हो। किनभने ज्ञानेन्द्रले पनि करोडौँ खर्च गरेको छ त्यो पूर्वाधार निर्माणमा। त्यो कहाँ गयो त? त्यो मलाई भन्ने हो भने त म प्रधानमन्त्री भइदेखि, म एथोरिटी भइदिएको भए म त्यसरी व्यवस्थित गर्थेँ। यिनीहरूलाई जुन जुन गाडी चाहियो, जुन जुन घर चाहियो त्यो त्यो गरेर नोकर हौँ हामी यिनीका, हामीले तिरेको पैसा हो नि त्यो त। हामी चाहिँ भोकै हिँड्नुपर्ने। हाम्रा देशवासीले चाहिँ भूकम्पबाट भएको पीडित र आहत भएर चाहिँ एउटा टिनसम्म नपाउने, उनका लागि आएको टिन यिनीहरू तस्करी गरेर चाहिँ खाइदिने, अनि यिनलाई चाहिँ हामीले फेरि फेरि गाडी चढाउनु पर्ने, प्रहरी प्रतिष्ठान पनि उठाएर यिनको दरबार बनाइदिनु पर्ने, त्यो हामीबाट हुँदैन। मेरो पोजिसन त त्यही हो।
यो अस्वाभाविक काम हो।
म मतलबै छैन नि। अब विद्या भण्डारी भने के हो र भने नि, विद्या भण्डारीको के योगदान हो, के हाइटकी नेत्री हुन्, कुन वर्गकी नेत्री हुन्, त्यसको सापेक्षतामा हेऱ्यो भने पनि हिसाब आइहाल्छ नि त। उनी एउटा आम न्यून मध्यम वर्ग पनि होइन, अझ तल्लो वर्गकी वर्ग स्रोतबाट आइराखेकी छिन्। पढाइको हिसाबले पनि त्यही छ, योगदानको हिसाबले पनि त्यही छ। अनि उनलाई त्यस्तो ब्रिटिस महारानीको जस्तो चमक दमक चाहिँ किन चाहिने? के तर्क हो त्यसको? ल सुरक्षाको कुरा आयो, विद्या भण्डारीमाथि कुन चाहिँ ज्यानको त्यो चुनौती छ, कि केले गर्दा त्यस्तो छ र? आम महिला सरहकी हुन् विद्या भण्डारी, एकजना चाहिँ होनार नेताको पत्नी भएको हुनाले त्यो स्थान पनि उनलाई प्राप्त छ।
मदन भण्डारीले गर्दाखेरि त्यो स्थान पाउनुभयो भन्नुहुन्छ तपाईँ।
त्यो त देखिछ नि त। यहाँ कुन चाहिँ महिलाले आफ्नो हैसियतबाट पोजिसन पाएको छ? पाउने हो भने त अष्टलक्ष्मीले पाइहाल्थिन् नि, अष्टलक्ष्मी त आफ्नो स्थान थियो नि त, पाइन्। कुन चाहिँ महिलाले पाएको छ? साना प्रधान चाहिँ त्यहाँ पुगिन्, उनको कारणले पुगेकी हुन् र पुष्पलालको कारणले पुगेकी हुन्। सुजाता कोइराला त्यहाँ पुगिन्। नेपालको प्रजातान्त्रिक आन्दोलनमा सुजाता कोइराला के योगदान छ? पाउनुपर्ने त चाहिँ शैलजा आचार्यले पनि पाइन् त। यिनीहरूले प्रताडित र अपमानित गरेर आखिरमा कोमामा गएर मरिन् नि त शैलजा आचार्य। पाउनुपर्ने महिलाले त कुन मैले त कुनै महिलाले पाउनुपर्ने नेपालमा पोजिसन पाएको देखाएको छैन आजसम्म। जस्तो हामी हिसिला यमीले पाइन्, पार्सियली उनको आफ्नो योगदान थियो, त्यो कुरा सत्य हो, तर बाबुरामकै कारणले पाएको हो नि त उनले। सम्पूर्ण बाबुरामका जेठी सासूहरूले पाए, कुन सा योगदान थियो त? ल कयो देवी चाहिँ लोकसेवा आयोगको अध्यक्ष भइन्। नेपालको निजामती प्रशासनमा कयो देवीको के योगदान छ? भाइले कयो देवीको नाम त सुनेको छ, के योगदान थियो ल भन्नु त कयो देवीको? कुन चाहिँ महिलाले योगदानको आधारमा नेपालमा पोजिसन पाएको छ? मलाई चाहिँ एकजना महिलाले पनि पाएको छैन। जस्तो अहिले यिनीहरूले कति ठाउँ अहिले नै एकजना महिलालाई यिनीहरूले राजदूत बनाए। अहिले चाहिँ मेन पावरको व्यवसाय गर्ने भनेर अस्ट्रेलियामा गएकी एकजना महिला राजदूतको बदनाम भइरहेछ नेपाली मिडियामा। के योगदान हो तिनको? हामीले त सुनेको छैन, एउटा राइजिङ नेपालमा लेख पनि लेखा थाहा छैन हामीलाई त। त्यसकारण योगदान गर्ने महिलाहरूलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा सही हो। जोसुकै महिला होस्, अझ जोड दिएर बढाउनुपर्छ, त्यसमा कुनै कुरा छैन। तर अमुक नेताको श्रीमती भन्दैमा सबैलाई राष्ट्रपति बनाइदिने, राजदूत बनाइदिने, मन्त्री बनाइ, के हो यस्तो? लोकतन्त्र होइन यो। यस्तो चाहिँ मैले त गर्न पाइँदैन। यो कुरा चाहिँ म भनेर आएको छु र यहाँ पनि म भन्छु। तर के भने मदन भण्डारीको श्रीमती भएको हैसियतले विद्या भण्डारीलाई विशेष स्थान प्राप्त छ। उनले त मदन भण्डारीको साधकी जीवन र परम्परालाई त धान्नुपर्छ र उनका छोरीहरूसम्म, छोरीको पिँढीसम्म त्यो एउटा संस्कार पो दिनुपर्छ। उनको काम त यो पो हो त, महँगो महँगो गाडी चढ्ने, घुमी घुमी हिँड्ने, जनतालाई दुःख दिइकन चाहिँ सवारी चलाउने, यो कुनै सर्वहारा वर्गको नेत्रीले राष्ट्रपतिले गर्ने काम हो यो? यो त हास्यास्पद हो नि त। त्यो त भन्नुपर्छ, मैले भनि पनि रहेको छु।
भर्खरै अर्को प्रकरणले चाहिँ व्यापकता पाइरहेछ, जस्तो केही दिन अगाडि निर्मलाको पोस्टरहरू च्यातिएको काण्डमा प्रहरीले पोस्टर च्यातिसकेपछि यो प्रकरणले एकदमै व्यापकता पाइरहेछ, यो गलत थियो भन्ने खालका अभिव्यक्तिहरू पनि आइरहेछ एक खालको भने, अर्को खालको अभिव्यक्ति प्रहरीबाट चाहिँ अभिव्यक्ति यस्तो छ कि यो विदेशी पाहुनाहरू आउने भएको हुनाले त्यो ठाउँमा होहल्ला नहोस् भनेर च्यातिएको हो त्यो पोस्टर भन्ने खालको अभिव्यक्तिहरू पनि आएको छ। र अझ भन्नुपर्दाखेरि त्यो होलमोल चाहिँ हटाउनका लागि त्यो पोस्टर च्यातिएको थियो भन्ने अभिव्यक्ति आएको छ। यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
भयो त त्यस्तो, नेपाल प्रहरीले यहाँको पोस्टर टाँस्यो, तर जुलुस त विश्वव्यापी छ, जापानमा छ त।
यदि यस्तो कुराबाट बदनाम हुन्छ भन्ने नेपालको प्रहरीलाई लाग्छ भने यस्तो घटनाहरू पहिलो त हुनै नदिने हो, दोस्रो भइसकिसकेपछि त्यो घटनालाई लिएर चाँडोभन्दा चाँडो चाहिँ वैज्ञानिक अनुसन्धान गर्ने हो, त्यसलाई कम विवादास्पद बनाउने हो। यहाँ त यो घटनाले त खुल्लम खुल्ला के देखिन्छ भने यो काण्डमा प्रहरी संलग्न छ भन्ने देखिन्छ। अनि उसले के गरिरहेको यस्तो? अझ पोस्टर टाँस्ने काम प्रहरीको होइन, पोस्टर च्यात्ने काम पनि उसको होइन। यस्तो हो भने त भोलि त यो प्रहरी संयन्त्र नै एउटा राजनीतिक गतिविधिमा संलग्न हुन पुग्यो भन्ने रूपमा नेपाल प्रहरी त अझ बदनाम। नेपाल प्रहरीको काम पोस्टर टाँस्दै हिँड्ने हो, नेपाल प्रहरीको काम पर्चा बाँड्दै हिँड्ने हो, चुनाव घोषणा बाँड्दै हिँड्ने काम नेपाल प्रहरीको हो।
च्यातेको कुरा भयो नि त, त्यहाँ त टाँसेको भए त ठिकै थियो नि त। त्यो
बुझे? त्यो च्यात्ने काम चाहिँ उसको हो। उसको काम त त्यो च्यात्ने यदि गैर कानुनी हो भने कानुन अनुसार कारवाही गर्ने पो उसको काम हो त। नेपाल प्रहरीको काम त्यो हो र? मैले पर्चा टाँसेँ भने मैले असामाजिक काम गरेको हुँदा मलाई पो कारवाही गर्ने हो। अनि भित्तामा टाँसेको पर्चा च्यात्तै हिँड्ने काम नेपाल प्रहरीको होइन नि। भोलि अरूले टाँस्ला, नेपाल प्रहरीले उकायो भनेर फेरि नेपाल प्रहरीमाथि अभियोग आउला। नेपाल प्रहरी विवादास्पद हुँदैन, विवादित हुँदैन ऊ। त्यस कारण यो तरिकाबाट जुन काम गराउन यिनीहरूले खोजिरहेको छ, किनभने आज नेपाल प्रहरीको छवि यसरी बिग्रिने कारणै यही हो नि त। किनभने निर्मला प्रकरण प्रहरीकै कारणले गर्दाखेरि चर्किएको छ नि त। उसले चाहिँ प्रमाणहरू नष्ट गर्ने काम गरेको छ, उसले चाहिँ नक्कली अभियुक्त खडा गरेर यही नै निर्मला प्रकरणको अभियुक्त हो भन्ने, त्यो पनि त्यस्तो प्रहरीले त्यस्तो काम गर्ने हो। यो त एकदम तल्लो तहको चाहिँ एउटा एकाइले पनि गर्न नहुने काम हो नि त यो त। यो चाहिँ नसुधार्ने, अनि यो पर्चाले गर्दाखेरि सरकारको छवि बिग्रिन्छ भनेर पाहुनाहरूको छेउमा मैले सरकारको छवि बचाउनको लागि, देशको छवि बचाउनको लागि विवादास्पद कार्यक्रमहरू मञ्चन गर्ने, अनि नेपाल प्रहरीले यिनीहरूलाई ढाकछोप गरिदिनु पर्ने, नेपाल प्रहरीको काम ढाकछोप गरिदिने हो कि अपराधीहरूलाई चाहिँ कानुनको दायरामा ल्याउने काम चाहिँ हो नेपाल प्रहरीको? अघि पनि मैले भने, यदि यो काम गैर कानुनी हो भने त यो गैर कानुनी काम गर्ने मान्छेलाई कानुनको दायरामा ल्याउने काम पो नेपाल प्रहरीको हो। यो काम त नेपाल प्रहरीको होइन नि। यसबाट त के बुझिन्छ भने नेपाल प्रहरी यो कुरामा संलग्न भएको हुनाले एउटा पक्ष जस्तो भएर सरकारसँग टाँसिराखेको छ भन्ने देखिन्छ। यसले उसको छवि मैले देख्दा माथि जाँदैन, अझ विवादास्पद बन्छ।
प्रधानमन्त्रीले एउटा ल्याउनु भएको नयाँ अभियान सराहनीय छ, महत्त्वपूर्ण छ। जस्तो भर्खरै आएको समृद्ध नेपालको एउटा नमुना तयार भएको थियो। समृद्ध नेपालका लागि युवावर्ग अब जो पनि काम गर्दै हुनुहुन्छ उहाँहरूका लागि एउटा नयाँ खाका तयार गर्नुभएको थियो, कर्मचारीका लागि एउटा नयाँ योजना ल्याउनु भएको थियो, एकदमै सराहनीय थियो। जस्तै त्यो बेलामा टाँसीको पोस्टरको बारेमा पनि धेरैले आलोचना गरे होइन, प्रधानमन्त्रीका फोटोहरू भित्ता भित्तामा टाँसिए, प्रधानमन्त्रीले को बारेमा चाहिँ प्रचार बढी भयो भन्ने खालका चाहिँ अभिव्यक्तिहरू एकदमै व्यापक रूपमा चाहिँ अहिले विवादमा पनि मुसियो र पोस्टर पनि फ्यालियो होइन। यसलाई चाहिँ तपाईँले चाहिँ कसरी लिनुभएको थियो? खासमा आवश्यक थियो या अनावश्यक थियो?
यो आवश्यक नै थिएन। किन पनि यो आवश्यक थिएन भने यसले गर्दाखेरि प्रधानमन्त्रीको फोटो प्रकरण लाइमलाइट भयो। जे ध्येय र कार्यक्रमहरू त्यो फोटोसँग जोडिएर आएको थियो ती कुराहरू चाहिँ नेपथ्यमा गएको पृष्ठभूमि बन्यो। हाइलाइट जहाँ अन्डरलाइन गर्नुपर्ने थियो त्यो ओमिट भयो, जुनलाई चाहिँ जुन ओमिट गर्नुपर्ने थियो त्यो हाइलाइटेड भयो। सबै मान्छेहरू तस्बिरमा फोकस्ड भए, प्रधानमन्त्रीले किन यो गरेको भन्ने भयो। निर्मला भर्सेस केपी ओली फोटो द्वन्द्व प्रतिस्पर्धा पनि त्यहाँ भयो। एउटा खम्बामा प्रधानमन्त्रीको फोटो, अर्को खम्बामा निर्मलाको फोटो। मान्छेको ध्यान चाहिँ प्रधानमन्त्रीको फोटोमा भन्दा निर्मलाको फोटोतर्फ आकर्षित भयो, किनभने निर्मलामाथि अन्याय भयो भन्ने आम जनमानस थियो, मिलेन नि कुरा। त्यसकारण प्रधानमन्त्रीले राष्ट्रको नाममा एउटा सम्बोधन गरेर यो चाहिँ युगान्तकारी कदम हो भन्ने सरकारलाई लागिरहेको छ। सरकारवालाले र नेपाली जनताले यसलाई मूल्याङ्कन गरिकन हाम्रो कामको चाहिँ यथोचित कदर गर्ने नै छन्। यति मात्रै भनिदिएको भए उदाहरणको लागि चिनिया राष्ट्रपति सी जिनपिङले चाहिँ हङकङ र मेनल्यान्ड चाइनासँग जोड्ने जुन 55 किलोमिटर लामो समुद्रमाथिको सडक हो, पुल हो, त्यो उद्घाटन गर्दाखेरि यसले मेनल्यान्ड चाइना र हङकङलाई जोड्न र हाम्रो आर्थिक गतिविधि बढाउनमा उल्लेखनीय योगदान गर्ने हुँदा यो काममा संलग्न सबैलाई म धन्यवाद दिन्छु। यति हो उनले भनेको। तर पनि नेपाली जनताहरू चाहिँ डिबेटेड छन्। भनेपछि यस्तो प्रधानमन्त्रीको यो कार्यले त अँ भन्नेपट्टि त कार्यकर्ता बाहेक त अरू कोही पनि गएन। प्रधानमन्त्रीले त आम जनतालाई एट्र्याक्ट गर्ने तर्क यी हुन् भन्ने खालको प्याकेज पो ल्याउन सक्नुपर्छ।
हुन्छ डाक्टर साहब, अन्तिममा के छ दर्शकलाई तपाईँले भन्ने पनि?
अब त्यही हो, अलिकति संवेदनशील तरिकाले शीर्षक मात्रै हेरेर धारणा बनाउने यो बानी चाहिँ हामीले हटाउनु पर्यो र पत्रकार भाइहरूले पनि उत्तेजक शीर्षक राखेर भाइरल र वाह वाह लिने दिने जुन एउटा प्रचलन छ त्यसलाई रोकेर संयमित प्राज्ञिक यो तरिकाले हामीले आदान प्रदान गऱ्यौँ भने केही सूचना हाम्रो तर्फबाट पनि जान्छ, दर्शकहरूबाट पनि हामीले फिडब्याक पायौँ भने समग्रमा हाम्रो भूमिका मुलुकलाई समृद्ध बनाउने, सुसंस्कार बनाउने त्यो एउटा संस्कार निर्माण गर्न सकिन्छ। त्यतातिर हामी लाग्न सक्यौँ भने हामी दुवैको प्रयास सार्थक हुन्छ जस्तो मलाई लाग्छ।